विशेष परमेश्वरलाई धन्यवाद होस्। आज 5 तारिक यसरी फेरि पनि सरले भने जस्तो नयाँ बिहानी विलाप 3:23 अनुसार हरेक बिहानी परमेश्वरले हामीलाई नयाँ कुरोहरूले भर्नुहुन्छ। र आज यसरी तपाईँहरूको अगाडि वचन लिएर आउनु पाउनु मेरो लागि ठुलो आशिष हो। अनि परमेश्वरले हामीलाई यसरी नित्य भेट गराउनुहुन्छ र प्रभुलाई धन्यवाद होस् र सबैलाई जयमसीह प्रदान गर्न चाहन्छु। आदरणीय गुरुबाहरू जति पनि मण्डली परिवार हुनुहुन्छ र दिनहरूमा हामीले धेरै कुराहरू सिकिरहेको छौँ परमेश्वरबाट। अनि यो चाहिँ तयारीको जीवन हेर्नुहोस् है, कति विश्वासीले नि वचन सुन्नु साधारण सम्झिन्छ, तर होइन। जति तपाईँ र म वचन ज्यादा सुन्छौँ, अध्ययन गर्छौँ नि, त्यति हामी तयारी हुँदै गएको। हेर्नुहोस् है, जसले वचन पढ्दैन, सङ्गति सुन्दैन, ऊ तयारी भएको हुँदैन, तयारी भएको हुँदैन। उसमा पछि प्रभु आइन्जेलसम्ममा उसको तेल सक्छ, उसले कति दिन वचन घोगेको छ, सुनेको छ, त्यो सबै जान्छ। तर जो चाहिँ निरन्तर तयारी वचन सुन्छ, पढ्छ, प्रार्थना उपवासमा लागिरहन्छ, उनी चाहिँ प्रभुको आगमनसम्म स्थिर रहन्छ अनि दुलासँग भेट्छ। प्रभुलाई धन्यवाद होस्। प्रार्थना भइसकेको छ। आज हामी दोस्रो तिमोथीबाट हेर्छौँ। हेर्नुहोस् है, 4 अध्याय हामी खोलौँ र यसलाई हामी बडा यो वचनभित्र गम्भीरसित पस्नुपर्छ। हेर्नुहोस् है, म एउटा कुरा भन्छु, मैले पनि सिकेको अस्ति लिसनिङ स्किल भन्ने। हेर्नुहोस् है, जब हामी सुन्छौँ नि केही कुरो, मैले त्यसलाई म फर्स्ट टाइम, म पहिलोपल्ट त्यो कुरालाई मैले पनि एप्लाई जीवनमा लागू गर्दैछु। वचन पढ्दै गर्दा, सुन्दै गर्दा त्यो दृश्यहरूलाई हामीले परिकल्पना अथवा हाम्रो हृदय आत्मामा त्यसलाई चित्त उतार्नुपर्छ। ल, आज म यो अलिकति सरस्वती पढ्छु। ल, म कसैलाई तपाईँलाई दोस्रो तिमोथी, सेकेन्ड तिमोथी 4 अध्याय खोल्नुहोस्, 1 देखि 8 सम्म बडा स्पष्टसँग पढौँ है। सुन्नेलाई मजा आउँछ, पढ्नेलाई मजा आउँछ। ल, कसैलाई आत्माले अगुवायो भने झट्टै खोलेर दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 8 सम्म पढ्नुहोस्, पढिदिनुहोस्। ल, यो समय हजुरलाई।
हुन्छ, म यहाँ पढ्नेछु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
आमेन, आमेन, आमेन। परमेश्वरले वचन पढाइ पढ्ने छोरी र सुन्ने हामी हरेकलाई आशिष दिनुभएको छ। पावलले तिमोथीलाई यसरी यो शिक्षा हो, तिनता तिमोथी पावलको अधीनस्थमा थिए अथवा पावलसँगै हिँडडुल गर्थे परमेश्वरको शिक्षामा, शिक्षा बाँड्ने काम एउटा के भनौँ तालिमको अवधिमा तिमोथी थिए। अनि यो तिमोथीको किताब यो दोस्रोले पावल कैदमा थिए है, हेर्नुहोस् है, एकदमै यो
अरूलाई त्यो अरू।
अनि यो दृश्यलाई जब सम्झिँदाखेरि कस्तो कष्टमा थिए पावल भन्ने कुरोहरू हामी देख्छौँ। अनि यहाँ र पनि पावलले कहिले पनि परमेश्वरलाई प्रचार्न र परमेश्वरको कुरा अगाडि राख्न पावल कहिले पनि पछि हटेको पाउँदैन हामी। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने, हेर्नुहोस् है, पावलले बडा शक्तिशाली येशू ख्रीष्ट चाहिँ नि जिउँदो र मरेकाहरू सबैको इन्साफ गर्न आउनुहुनेछ है, याद गरिराख्नुहोस्। बडा शक्तिशाली कुराहरू छ यो। बडा यो पहिलो पत्नी बडा रहस्यमय कुरो छ। बाँचेकाहरूको लागि मात्र होइन, मरेकाहरूको लागि पनि परमेश्वरले इन्साफ गर्नुहुन्छ है। यो होइन हामी क्रिस्चियनहरूको लागि मात्र होइन, त्यो न्याय चाहिँ नि सारा मानिसहरूको लागि हो। इभन विश्वासीहरू, विश्वासी भन्न नमिल्ने, यहाँ तपाईँले पढ्दै जानु भने त्यहाँनिर पावलले भेद खोलिदिनु भएको छ। मरेका र जीवितहरूका, जिउँदाहरूको न्याय गर्न, इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। हेर्नुहोस् है, यहाँ विशेष गरिकन हामी जति पनि यो सङ्गतिमा छौँ, हामी प्रभुको सेवकाईमा छौँ, हामी प्रचारका कुराहरू, परमेश्वरको जीवित वचनहरूलाई बोकेर हिँड्ने छोराछोरी हौँ। पावलले के भन्छ? उहाँको आगमन र राज्यलाई आज विश्वासीले नि सोझै स्वर्ग मात्रै हेर्छ, तर स्वर्ग जानभन्दा पहिला एउटा त्यहाँनिर ठुलो घटना घट्छ। यीशु प्रभुको आगमन हुन्छ, अनि आगमन भएपछि न्याय हुन्छ, न्याय भएपछि त्यहाँ राज्य, दुईटा राज्य हुन्छ, एउटा परमेश्वरको राज्य अनि अनन्तको आगोको अग्निकुण्डको राज्य अथवा अर्को सरल भाषामा नरक हुन्छ। पावलले तिमोथीलाई यो कुरो बताउँदै हुनुहुन्छ। हामीले पनि ध्यान दिनुपर्छ। आज मण्डली तयारी छैन, स्वर्गलाई ताकेको छौँ, तर त्योभन्दा पहिला म फेरि भन्छु, एउटा अध्याय छ त्यहाँ, एउटा समय छ, यीशु आउनुहुन्छ, आएपछि मरेका र जिउँदोहरूको न्याय हुन्छ, अनि त्यो पछि राज्य गठन हुन्छ। अनि त्यो कुरोलाई ध्यानमा राखेर तिमीलाई कडा आज्ञा दिन्छु भनेर पावलले तिमोथीलाई भन्छ। अलिक अगाडि जाउँ है। दुई, वचन प्रचार गर, समय र बेसमय तत्पर बस, अर्थी देऊ, हप्काउ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेको छ। तयारी बस, प्रभुको सेवकहरू, प्रभुमा विश्वास गर्नेहरू। हेर्नुहोस् है, यो मैले पास्टर, इभान्जलिस्ट, प्रिच यो होइन, साधारण विश्वासी चाहिँ तपाईँ र मलाई परमेश्वरले त्यो कमिसन, महान आज्ञा दिनु भएको छ। तपाईँ र मेरो जीवनमा उद्देश्य छ। आज तपाईँ र म साधारण विश्वासी होइन, मलाई स्वर्ग गयो भने पुग्छ भनेर तपाईँहरू बसिरहनु भएको छ भने होइन, त्यतिमा नबस्नुहोस्। त्यो स्वर्गमा थुप्रै प्रकारको मुकुटहरू तपाईँलाई परमेश्वरले राखिदिनु भएको छ। पावललाई यो कुरो थाहा छ, अनि पावलले तिमोथीलाई यही कुरो सिकाउँछ, वचन प्रचार गर, समय र बेसमय तत्पर बस भनेको भन्दा मात्रै तयारी होइन, अचानक पनि तयारी हुनुपर्छ। यो विश्वासीहरूको गुण हो, सबैभन्दा श्रेष्ठ गुण। विश्वासीहरू चाहिँ हर समय तत्पर हुनुपर्छ। हेर्नुहोस् है, प्रभुले यही भन्नुभएको छ, तयारी बस, तत्पर बस, होइन? प्रभुको आगमन कति बेला हुन्छ। यसकारण विश्वासी हर समय तत्पर हुनुपर्छ। अर्थी देऊ, अर्थी दिने काम गर्नु पर्यो। हप्काउनु भने चाहिँ गाली गर्नु। आज कतिवटा कुरो मान्दैन मण्डलीले, हप्कायो भने नेगेटिभ सम्झिन्छ, परमेश्वरको आत्माले चलाएको होइन रहेछ भन्छ। बाइबल पढ्नु, परमेश्वरको ठुल्ठुलो जनले मानिसहरूलाई गाली गरेको छ। ब्रुट अफ भाइपर, यीशुले फरसीलाई भन्छ, ए साँबे सर्पको बच्चा हो, सर्पको बच्चा, ब्रुट अफ भाइपर। उत्साह देऊ होइन, मानिसहरूलाई जोस दिनु पर्यो र धैर्यमा शिक्षा दिने कुरामा नचुका। हेर्नु है, अब धैर्य भइकन शिक्षा दिने काममा नचुक भनेको छ। इसाई जीवन चाहिँ यो कुराहरूले निर्माण भएको हुनुपर्छ। Not only pastors, teacher, preacher, evangelist, हाम्रो जीवनमा चाहिँ यो कुरोले चाहिँ निर्माण भएको हुनुपर्छ। वचन प्रचार गर्ने, हर समय तयारी बस्ने, अर्थ दिने, गाली पनि गर्नु, हप्काउनु पर्यो, उत्साह दिने, धैर्यमा शिक्षा दिने कुरोमा लागिरहनु पर्यो। ल अगाडि जाउँ है। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्। ल यो समय ठिकै पनि हो, असल कुरा सत्य कुरोलाई मानिसहरूले रुचाउँदैनन्। हेर्नुहोस् है, यो पावलले तिमोथीलाई भन्छ, हेर यस्तो समय आउँदैछ है, आइरहेको छ, र आफूलाई आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्छन्। यो मण्डलीको अहिलेको परिस्थितिहरू यस्तै हुन्छ है। यो कुरोलाई हामीले बडा ध्यान दिनुपर्छ, प्रार्थना गर्नुपर्छ। परमेश्वरको राज्यमा यो कुरोहरू हुनु हुँदैन भन्ने कुरोहरू। कारण तपाईँ के अरे परमेश्वरको यो इच्छा होइन। परमेश्वरले आफ्नो सठिक शिक्षकलाई नियुक्ति गर्नुहुन्छ। तपाईँले यर्मियाको किताबतिर 5 अध्यायतिर तपाईँले पढ्नुहोस्। 5 अध्यायमा परमेश्वरले असल शिक्षक अबको दिनहरूमा चाहिँ नियुक्ति गर्नुहुन्छ। तपाईँलाई थाहा छ होला, यो झुटा कुराहरू, मन बढाल्ने कुरा, मनलाई उथुल पुथुल पार्ने कुराहरू हामी उत्पत्तिको किताबमै देखेका छौँ। हेर्दा त यी कुराहरू असल हुन्छ, तर त्यसले मृत्यु ल्याउँछ। पावलले मण्डलीले यही कुरा भन्दछ, पावलले तिमोथीले यही कुरा सिकाउँछ, मन परेका शिक्षाहरू दिने मानिसहरू थुपार्छन्। आज तपाईँको बिचमा कस्तो शिक्षा तपाईँले लिइरहनु भएको छ? यीशुको शिक्षा सुन्दै हुनुहुन्छ कि तपाईँलाई मनपर्ने होइन? अब यो दिनहरू चाहिँ तिम्रो रोग बिजाति भयो, तिम्रो घरमा चामल कहिले पनि सक्दैन, तिम्रो घरमा सधैँ सुख हुन्छ भन्ने कुराहरू होइन। होसियार बस, अलग बस, पवित्र बस, यीशु ख्रिस्ट आउनै लागेको छ, होइन भने तिमी नर्कमा जान्छौ भन्ने दिनहरू। खरो कुरा, सत्य शिक्षाहरू मण्डलीलाई भन्ने कुराहरू। र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। म आज एउटा कुरा भन्छु तपाईँलाई, तपाईँले पक्रिराख्नुहोस्। एउटा प्रभुको सेवकले 1 घन्टाको वचनमा कतिपल्ट परमेश्वरको राज्य स्वर्गको कुरा गर्छ र कति घन्टा चाहिँ संसारको उदाहरणहरू व्याख्या गर्छ। त्यो कुरोलाई ध्यान दिनुहोस्। दन्त्य कथा भनेपछि यो दाँत, दन्त, यो दाँत यो मुखभित्र कथेको कथाहरू हुन्छ। अनि त्यस्ता कुरातिर मान्छेहरू अहिले जान्छ, ओ कति राम्रो उदाहरण, कति राम्रो। ल हामी यसलाई पछि हेर्छौँ। प्रभुको आत्माले तपाईँलाई सिकाउँदै हुनुहुन्छ। तिमी चाहिँ दरिलो हौ, कष्ट भोगा, प्रचारको काम गरेर तिम्रो सेवाको काम पुरा गर। एउटै काम छ हाम्रो, प्रचार गर्ने अनि ख्रिस्टले जस्तै आफ्नो दाजुभाइ कहाँ सेवा पुर्याउने। पावलले तिमोथीलाई यही भन्छ। अब 6 देखि हामी ध्यान दिउँ। खाँटी कुरो पावलले जीवनमा अनुभव गरेको छ। यो विश्वासीहरू हामी अनुभवी जीवन जिउनु पर्छ है। एकदमै यो वचन हेर्नुहोस् है, अरूले आशिष पायो भनेर तपाईँ खुसी हुनु हुँदैन, अरूले चङ्गाइ पायो भनेर तपाईँ खुसी हुनु हुँदैन। त्यो आशिषको अनुभवी भागीदारी तपाईँ हुनुपर्छ। जब त्यो कुरो तपाईँले जीवनमा भोग्नुहुन्छ, अनुभव गर्नुहुन्छ, तब सजिलो हुन्छ। पावलले यो कुरो यहाँ लेखेको छ। अब किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। यस पावल चाहिँ पक्रा परेर जेलमा हुन्छ, उसलाई कति बेला मार्ने हो, सजाय दिने हो, पावललाई थाहा छ। पावलले हेरेको, पावलले मान्छे मारेको, यो पावललाई पूर्ण थाहा छ। अन्त कति बेला हुन्छ मान्छेको? जब रोमी साम्राज्यको विरुद्धमा अथवा त्यति बेलाका तीन ताकका मुख्य पुजारीहरूको विरुद्धमा कुनै पनि परमेश्वरको जन बोलिन्थ्यो भने उसलाई झुटो आरोप लगाएर जेलमा लगाएर मारिन्थ्यो। पावललाई यो कुरो थाहा थियो, पावलले पनि गरेको तपाईँलाई थाहा छ। म मर्ने, अब अर्पण हुने बेला आइसकेको छ बलिको रूपमा, र मेरो विदाईको बेला आएको छ। पावललाई थाहा छ अब अलमोस्ट प्राय प्राय म सकिन लागे। हेर्नुहोस्, यो अवस्थामा पावलले सबै कुरो अनुभव गरेको छ।
पावलले सबै कुरो अनुभव गरेको छ। साथले भन्छ मैले उत्तम लडाई लडेको छु। यस पावलले लडाई मात्र होइन, कस्तो रे गुड, उत्तम लडाई भनेको छ। हेर्नुहोस् है, हाम्रो लडाई कस्तो छ, हाम्रो लडाई कस्तो छ परमेश्वरको दृष्टिमा। अहिले विश्वासीहरू नि हामी कोही बेला जमिनको लागि लडाई गर्छौँ, घरको कोठाको लागि, पोस्टको लागि, होइन, चौकीको लागि, आधार आफूले पाउनुपर्ने मान सम्मानको लागि लडाई लड्छौँ। तर पावलले भन्छ मैले उत्तम लडाई लडेको छु। तपाईँलाई थाहा छ पावलले कस्तो जीवनमा सङ्घर्ष गर्यो? तपाईँले प्रेरितको किताबहरूतिर प्राय पाउँछौँ हामी। पावल पकडा पर्छ होइन, तपाईँले प्रेरित 21तिर पाउनुहुन्छ। अनि पकडा परेर महासभाको अगाडि राखिदिन्छ, पुर्याउँछ, उसलाई झुटो आरोपहरू लगाउँछ। तपाईँले प्रेरित प्रेरित 22को 30देखि तपाईँले पाउन सक्नुहुन्छ। इभन पावललाई मार्ने योजनाहरू पनि बनाउँछ। पावललाई अब के अरे त्यो चाहिँ किन भन्दाखेरि यो पावल बाठो रोमी नागरिक, यसलाई बरु महासभाको अगाडि पुर्याउनुभन्दा बाहिरै खत्तम पार्यो, त्यस्तो शत्रुले त्यस्तो योजनाहरू पनि गर्छ पावललाई। तपाईँले प्रेरितकै किताब प्रेरितमा प्रायः छ 23 अध्यायतिर तपाईँले पाउनुहुन्छ। अनि फेलिक्सको अगाडि पुर्याउँछ होइन, फोस्टसको अगाडि पुर्याउँछ, अग्रिपासको अगाडि पुर्याउँछ। हेर्नुहोस् त, उसको जहाजहरू यात्रा गर्दाखेरि जहाज नाश हुन्छ, यस्तो धेरै कुराहरू पावलले जीवनमा यो सङ्घर्षहरू भोगेको छ। ऊ यो सङ्घर्षमा जहिले पनि आफ्नो जीवनलाई व्यस्त राखेको छ, कहिले पनि हार खाएन पावलले। आज हाम्रो जीवनमा नि सानो कुरोले पनि हामीलाई जित्छ। म दुःख लाग्छ, मेरो हृदयभित्र यस्तो कुरोले छुन्छ। कतिजनाले आफ्नो लडन्तहरू लड्दा लड्दै हारिगएको छ। यीशुमा विश्वास गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै ब्याकस्लाइड भएको छ। यीशुले भन्नुभयो यदि कोही मेरो पछि लाग्छ भने उसले आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। यो भनेको चाहिँ यो जीवन सजिलो छैन। यो सोफामा बसेर, खाटमा बसेर आराम गरेर चलचित्र हेरेको जस्तो जीवन होइन। म जान्दिनँ अहिले कस्तो अवस्थामा हामी छौँ, कतिले त टाँड पनि छोडेको छैन। लडाइँ लड्नुपर्छ प्रिय। परमेश्वरको राज्यमा नि बल जफत गर्नुपर्छ। निन्द्रालाई हेट छोड त, म परमेश्वरको वचन सुन्छु, त्योसित युद्ध गरेर तपाईँ जित्नुपर्छ। मेरो काम हेट अहिले हुँदै गरोस्, भरे पहिला परमेश्वरको वचन सुन्छु। पावलले मैले उत्तम लडाइँ लडेको छु, कहिले हार खाइन तिमोथी। म ठुला ठुला न्यायिकहरूको अगाडि, पुजारीहरूको अगाडि, फरसीहरूको अगाडि उभेँ। मेरो जास, मैले यात्रा गरेको जास भत्कियो, तिमोथी मैले हार खाइन भनेर पावलले नि यहाँनिर भन्दछ। हेर्नुहोस् है, हाम्रो जीवनमा हामीले कस्तो लडाइँहरू लड्दैछौँ, हामीले यो लडन्तमा हाम्रो कस्तो प्रकारको कुराहरू छ, हामीले के गर्दैछौँ, आज हामी जित्दैछौँ कि हार्दैछौँ। पावलले चाहिँ लडेको छु, उत्तम लडाइँ लडेको छु। अनि हामी पावलको जीवन हेर्दाखेरि म गवाही दिन्छु, पावलले यो लडन्त जितेको छ, पावलले यो युद्ध जितेको छ, कहिले हार खाएन। ल समय कम्ती छ, अलिक छिटो जाउँ है। अनि दोस्रो कुरो, मैले दौड सिद्धाएको छु। है, हाम्रो जीवन चाहिँ नि दौड हो। पावलले उसको जीवनलाई के अरे एउटा दौडसित तुलना गरेको छ। हेर्नुहोस् है, पावलले आफ्नो जीवनलाई चाहिँ यो एउटा मेरो जीवन चाहिँ दौड हो भनेको छ। यो प्रेरितकै किताब 20 अध्यायको 24लाई म अलिकति पढ्छु ल। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाईमा पुरा गर्न सकौँ। अब पावलले मैले दौड सिद्धाएको छु भनेको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले पावललाई अन्य जातिहरू कहाँ सुसमाचार सुनाउनको लागि नि नियुक्ति गर्नुभयो। ये हामी जब पावललाई यो कुरो येशू ख्रीष्टको सँगको यिनको के भनौँ जमको भेट हुन्छ, अनि त्यति बेला नै परमेश्वरले पावललाई यो के भनौँ अभिभारा दिन्छ। तपाईले प्रेरितको किताबमा 9 अध्यायतिर पाउनुहुन्छ। अनि पावल अन्ध हुन्छ, अनि त्यहाँ भएको एउटा पुजारी कहाँ के अरे उसको आँखा दृष्टि खोलियोस् भनेर पावललाई त्यहाँनिर पठाउँदछ यीशु प्रभुले। अनि यहाँनिर त्यो साउल अन्ध हुन्छ र उसलाई यीशु प्रभुले एउटा पुजारी कहाँ पठाउँछ होइन, यहाँनिर रहेछ प्रेरित 9 को। तर प्रभुले तिनलाई भन्नुभयो हननियाका, इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ म सो तिनलाई देखाउनेछु। हेर्नुहोस् है, अब यहाँनिर पावल चाहिँ अब अन्य जातिहरूको निम्ति सुसमाचारको निम्ति कुदी हिँड्नुपर्ने, भागदौड गर्नुपर्ने व्यक्ति येशूले उहाँलाई बनाउनु भयो पावललाई। अनि पावलले भन्छ मैले दौड सिद्धाएको छु, मैले दौड सिद्धाएको छु। सही, पावल नि चुप लागेर बसेन, पावल चुप लागेर बसेन। ऊ समस्त क्षेत्रमा, एसिया, युरोप, हरेक राष्ट्रहरूमा तपाईँलाई थाहा छ पावलको सेवकाईको यात्रा तपाईँलाई थाहा छ नि होइन? तपाईँलाई थाहा छ पावलको यात्रा। त्यो हरेक यात्रामा पावलले ख्रीष्टको सुसमाचार लगेर हिँड्दथे। अनि ऊ चुप लागेर बसेन, उसको जीवनमा आराम थिएन। हर बखत इभन जेलमा हुँदा पनि उनले ख्रीष्टलाई प्रचार गर्नु छोडेको थिएन। यस कारणले गर्दा पावलले उत्तम लडाई लडे, उत्तम लडाई लडे। अनि दौड सिद्धाएर उसले परमेश्वरबाट पाउने इनाम उहाँको लागि अलग गरे। हेर्नुहोस् है, आज हामी पावलले यो कुरो तिमोथीलाई भनिरहेका छन्, साथसाथै यो वचन जीवित हो। हिब्रू 4:12 अनुसार यो क्रियाशील वचन हो। क्रियाशील जीवित कुरो चाहिँ क्रियाशील हुन्छ है, याद गर्नुहोस्। यसले हाम्रो जीवनमा मुभमेन्ट, चहल पहल ल्याउनु पर्छ। आज आलस्य भएका विश्वासीहरू अब यी दिनहरूमा उठेर दौडिनुपर्छ, सुसमाचारको कामहरू गर्नुपर्छ। ल, अर्को कुरो, मैले विश्वासलाई बचाइराखेको छु। विश्वासलाई बचाउने काम पावलले गरे। कहिले पावल हारेन। तपाईँले अन्य जातिहरू कहाँ प्रचार गर्दा, सङ्कष्ट भेट्दा, अब सामना गर्न पर्दा, के अरे रोमीहरूले पिट्दाखेरि, जेलमा बन्द गर्दा कहिले पनि विश्वासदेखि पावल पछि हटेन। त्यो सुसमाचारलाई, उसले पाएको सुसमाचार, उसले भेटेको यीशु ख्रीष्ट, यीशु ख्रीष्टसित जमको भेट भएको, यीशु ख्रीष्टको वार्तालाप, यीशु ख्रीष्टले तपाईँले प्रेरित 9 पढ्नुहोस्, त्यो कुरो, त्यो सुसमाचारलाई कहिले पनि पावलले छोडेन। विश्वासलाई कायम राख्यो। नहुँदा, सतावटमा, खेदोमा त्यो विश्वासलाई पावलले थामिराख्यो। अनि पावलले त्यसरी भन्छ तिमोथीलाई, मैले विश्वासलाई बचाइराखेको छु। बचाउनु पर्छ विश्वास। आज विश्वासीहरूले नि दिनमा 24 घन्टा हुन्छ। मेरो अनुभव, मैले धेरैपल्ट यसरी जीवनमा विश्वासलाई मारेको छु क्या। कोही बेला 2 घन्टा मात्रै जिउँदो। पहिलाको मेरो प्रभुमा नयाँ म क्रिस्चियन त पुरानै हो, तर खास 2016 देखि म यहाँ म बुढो देख्छु, तर सेवकाईमा म बडा कान्छो। आज हामीले विश्वासलाई धेरैपल्ट मार्छौँ। अनि आइतबार शनिबार 2 घन्टा बचाउँछौँ, अरू 22 घन्टा चाहिँ विश्वासलाई मार्नु भनेको चाहिँ नि ख्रीष्टको वचन, ख्रीष्टले तपाईँसँग गरेको कुरा करारहरूलाई चाहिँ अनदेखी गर्नु, अनि साथीले आइजान, खुवाउन, जाउन, हेराउन, नाचाउन, लगाउन, यो सबै कुराहरू गर्नु चाहिँ विश्वासलाई मार्नु। आज तपाईँ र मैले कतिको विश्वासलाई बचाएर राखेको छु, बचाइराख्नुपर्छ है। प्रभुको आगमन हुँदा चाहिँ जिउँदो विश्वासमा बाँचेकाहरूलाई चाहिँ प्रभुले लानुहुन्छ। अघि पावलले भनेको थिए नि, अनि विश्वासमा मरेकाहरूलाई पनि उहाँले खुल्दुली चाहिँ गर्नुहुन्छ। त्यति बेला पावलले भन्छ, मैले विश्वासलाई बचाइराखेको छु। जसले विश्वासलाई बचाइराखेको छ ऊ बिहानी यो सङ्गतिमा आउँछ, उसले प्रभुलाई भन्छ, प्रभु आज तपाईँ मसँग के बोल्दै हुनुहुन्छ, मलाई विश्वास छ तपाईँ मसँग निश्चय नै आज बोल्नुहुन्छ। यो पो त विश्वास त। अस्ति बोल्यो यीशु, आज जाँदिन, यो वचन अस्ति सुनेको, तपाईँ मरेको हुन्छ। मरेको मान्छेले केही कुरोको चाह गर्दैन। 1 किलो सुनको डल्ला लासको छेउमा राखिदिनुहोस्, उसले छुँदैन पनि, हेर्दैन पनि, फर्किँदैन। तर जीवित मान्छेलाई सानो औँठी लगेर दिनुहोस् त, उसले त्यो प्रति प्रतिक्रिया व्यक्त गर्छ। यस कारणले जीवित बनाऊ है। 8ले भन्छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। अब उपरान्त चाहिँ यो सबै कुरो, उत्तम लडाई, दौड, विश्वास, यो सबै कुरोलाई मैले असल प्रकारले बुझेको छु, पालन गरेको छु। अब मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुन्छ। पुनः भनेको फेरि आउनुहुने यीशुको आगमनलाई प्रिय भनेको अति प्रिय ठान्नेहरूलाई उहाँले दिनुहुनेछ। हामी तपाईँ र म चाहिँ यीशु चाँडै आउन् भन्नुपर्छ है, यीशु चाँडै आउनुहोस् भनेर हामीले प्रार्थना पनि गर्नुपर्छ है। तर त्यसको लागि एउटा डिमान्ड छ, माग छ, तपाईँ र म उत्तम लडाइँ लडेको हुनुपर्छ, दौड सिद्धाएको हुनुपर्छ, विश्वासलाई बचाइराखेको हुनुपर्छ है। लापरवाही जीवन जिउने, परमेश्वरको वचनमा नहिँड्ने, हर युद्ध हार्ने, उनीहरूको लागि प्रभु यति बेला आयो भने चाहिँ गाह्रो हुन्छ। तपाईँ र मेरो युद्ध एपिसी 6 अध्यायमा हामी पढ्दै गयौँ भनेदेखि अन्धकारको शक्ति, यो संसारको प्रधानताहरूसँग हाम्रो लडाइँ हो। अनि यो युद्ध चाहिँ परमेश्वरको वचन धारण गरेर हामी लड्न सक्छौँ। अनि दौड चाहिँ नि यशैया 40:30-31 प्रभुले भन्नुभएको छ, परमप्रभुमा आशा राख्नेहरू उनीहरू दगुर्ने छन्, लोट्ने छैनन्। हामी परमेश्वरमा आशा राखेर दगुर्छौँ भने नि हामी थाक्दैनौँ। तपाईँको आशा केमा छ? राजामा, घोडामा, घरमा, आफ्नो काममा, म ठुलो पोस्टमा छु भनेर होइन। त्यो माथि आशा गर्नेहरू चाहिँ थाक्छ। जाँदा जाँदै इजरायलीहरू जस्तो 40 वर्षको यात्रामा प्रतिज्ञाको भूमिमा पस्न पाउँदैन। अनि तपाईँले विश्वासलाई बचाइराख्नु भएको छ, केमा विश्वास? यीशुमा विश्वास हुनुपर्छ। तब हामी यो धार्मिकताको मुकुटलाई पाउँछौँ। Thank you Lord. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।